नमस्कार, म मेरो सानो परिचयबाट म मेरा कुरा अगाडि बढाउन गइरहेको छु। म पदम प्रसाद नेउपाने, दमक नगरपालिकाको यो सङ्घीय संरचना लागू हुनुभन्दा पूर्व 19 नम्बर वार्ड र यो देश सङ्घीय संरचनामा गइसकेपछि 10 नम्बर वार्डमा चाहिँ एउटा गरिब किसानको घरमा जन्मिएको धनी छोरो। म आज एउटा अन्तिम अपिल, म माथि गरिएका अन्यायको अन्तिम अपिल चाहिँ नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन जुन अहिले चितवनमा सुरु हुन गइरहेको छ, उहाँका त्यो पार्टीका पार्टी अध्यक्ष लगायत आज महाधिवेशनमा महाधिवेशन प्रतिनिधि, पर्यवेक्षक लगायत विभिन्न हैसियतमा त्यहाँ पाल्नुभएका समग्र एमाले जनहरूमा म न्यायको अपिल माग गर्दै मेरा परिचयसहित राजनीतिक एवं मेरो हालसम्मको परिचयहरूलाई सारांश रूपमा प्रस्तुत गर्न गइरहेको छु। अब म मेरो चाहिँ जन्ममितिबाटै सुरु गरेँ। म कानुनी रूपमा 2038 र यथार्थमा 2039 साल मङ्सिर 23 गते मेरो जन्म भएको हो। यो यथार्थ र कानुनी रूप चाहिँ भनेको तपाईँको म भरे मेरो कुरामा यसलाई जोड्ने नै छु। एउटा निम्न वर्ग, मध्यम पनि नहुने निम्न वर्गको बुवा आमाका कोखबाट अघि मैले जन्म लिएको भनेर अगाडि नै भनिसकेँ। 2039 सालमा जन्मिएर मेरो प्रारम्भिक शिक्षा मेरा सम्बन्धमा काका पर्ने अम्बिका प्रसाद खनाल बाट लिएर अहिले मैले जुन नागरिकतामा धारण गरेको नाम छ, यदि मेरा काकासँग रेकर्ड छ भने अहिले पनि उहाँले त्यो पुराना फाइल पल्टाएर हेरे हुन्छ। मोहन नेउपानेका घरमा रोल नम्बर 10 राखिदिएर पदम प्रसाद नेउपाने नाम उहाँले मलाई दिनुभएको हो। र उहाँकै नैतिक एवं उहाँले सिकाएका कखरा र राजनीतिक शिक्षा लिएर आज म मेरो जीवनका 40औं वसन्तको उत्तरार्धमा आइपुगेको छु। म अब यसलाई मेरो परिचयलाई चाहिँ धेरै जोड्ने भन्दा पनि म अब जिस्ट कुरातिर जान अघि चाहेँ। 45-46 सालतिर हुनुपर्छ सायद, यकिन मलाई थाहा छैन, चाहिँ पम्फादेवी रन्डी ठाकुरी हाई हाई भनेर जब नारा लगाउँदै दमक नगर पञ्चायतसम्म गइयो, त्यतिखेरको मलाई एउटा सानो कुरा याद छ। ए नीलकण्ठ दाई, एकजना मेरो दाई हुनुहुन्छ नीलकण्ठ अधिकारी भन्ने, यो पम्फादेवी रन्डी ठाकुरी के हो भनेर एउटा सानो केटाले, 7 वर्षको बच्चाले सोध्ने त्यो चेत चाहिँ राजनीतिक चेत अम्बिका खनाल लगायत मेरा अग्रजहरू लक्ष्मी नेउपाने अर्थात् मेरो जुन परिवारका अग्रजहरू, म यहाँ कसैको नाम लिएर कसैलाई चाहिँ छुटाउन चाहन्न, उहाँहरूबाट प्राप्त शिक्षालाई चाहिँ मैले मार्गदर्शन मानेर मेरो विद्यार्थी जीवन एवं राजनीतिक जीवन श्री सिंहदेवी माध्यमिक विद्यालयबाट मैले विद्या चाहिँ स्कुल कमिटी सदस्य हुँदै सुरुवात गरेँ। 53 सालमा चाहिँ मैले एसएलसी दमकको सूर्योदय माविमा सम्भवतः यदि मेरो स्मरण शक्ति बिग्रिएको छैन, नारायण भट्टराई हुनुपर्छ, उहाँ सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो र मैले चाहिँ एउटा एभरेज स्टुडेन्ट तर एसएलसीमा चाहिँ तपाईँको 35.8571% अथवा 251 नम्बर ल्याएर चाहिँ मैले एसएलसी रेगुलर पास गरेँ। किनकि चाहिँ एउटा अर्काको अध्याय गरेर पढाउने बाउको एउटा धनी छोरो थियो जसलाई चाहिँ पढ्न कुनै रहर थिएन।
र सायद अहिले पनि छैन होला, पढ्न अल्छी नै लाग्छ। त्यो ब्याकग्राउन्डबाट चाहिँ हुर्किएर आएँ र मैले 53 र 54 दमक क्याम्पसमा अनिराष्ट्रिय व्यूको राजनीति सुस्ताएको अवस्था थियो र चाहिँ तपाईँको अनिराष्ट्रिय व्यूह क्रान्तिकारीको सम्पर्कमा गएर चाहिँ कमिटेड हुने निर्णय गर्दै गर्दा त्यो कमिटीमा अब चाहिँ सौभाग्य या दुर्भाग्यवश त्यो कमिटीमा बसिन म यो 2054 55 सालतिरको कुरो हुनुपर्छ। र मैले 54 55 दमक क्याम्पस सिद्ध्याएर म आरआर कलेज पढ्नका निम्ति भनेर काठमाडौँ गएँ। चाहिँ अब आरआरमा औपचारिक पढाइ त सुरु गरिएन, किन कि साथीभाइ सङ्गतहरूले गर्दा चाहिँ तपाईँको जुन शीर्षकका लागि घरबाट पैसा पठाइएको हुन्थ्यो त्यो शीर्षकमा खर्च नगरेर प्राइभेट भए पनि म अध्ययन गर्न सुरु गरेका थिएँ। र 2 वर्ष जति भएपछि अब जीवन यो तरिकाले चलाउनु हुँदैन, केही न केही काम गर्नुपर्छ, घरमा त पढ्दैछु भनेर 2 वर्ष ढाँट्न सकिन्छ तर सधैँ ढाँट्न सकिँदैन भनेर नेपाल प्रहरीमा सहायक प्रहरी निरीक्षक पदको चाहिँ आवेदन खुल्ला भएको थियो। त्यहाँ आवेदन भरेर मैले लिखित परीक्षासम्म टप 10 ऱ्याङ्कमा नाम निकालेको थिएँ। त्यस पछाडि मौखिक परीक्षाको चाहिँ तपाईँको रिजल्ट, मौखिक परीक्षाको उसका निमित्त चाहिँ मैले तपाईँको थोरै भनसुनको पनि कुरा हुन्छ भनेर म शान्तिनगरमा मेरा काका खड्गप्रसाद शर्मा ओली त्यहाँ बस्नुहुन्थ्यो, उहाँलाई भेट्न भनेर गएँ। जुन प्रसङ्ग मैले मेरो राजनीतिक जीवन यात्रामा दमकका धेरै नेकपा एमालेका अग्रजहरूलाई मैले चाहिँ बताइसकेको थियो र उहाँलाई मैले म अङ्कललाई भेट्न आएको भन्दा अब त्यहाँको त्यो कुरालाई पुनः नदोहोऱ्याउँ। मेरो उद्देश्य कसैको पनि चित्त दुखाउने होइन, मलाई राजनीतिक रूपमा भएको अन्यायको चाहिँ मैले तपाईँको न्याय माग्न खोज्दैछु। मैले यो न्याय माग्नका निमित्त जीवनका धेरै वर्षहरू पर्खेँ र न्यायका हरेक ढोका, न्याय पाउँछु भनेर हरेक ढोकाहरूमा ढकढक्याएँ, कहीँबाट पनि मैले न्याय पाउन सकिनँ र त्यो न्याय पाएको प्रत्याभूति मलाई भएको छैन। त्यसो भएको हुँदाखेरि अब म मेरो 58 सालको जुन त्यो उसमा गएँ, मलाई जब केपी अङ्कललाई भेटेँ, केपी अङ्कललाई भेटेपछि उहाँले मेरो काम पनि गरिदिनु भयो, मौखिक परीक्षा पास भयो। अब दुर्भाग्य भन्नुपर्छ, म मौखिक परीक्षाको रिजल्ट आउनु पूर्व नै म वैदेशिक रोजगारीका लागि साउदी अरब पुगिसकेको थिएँ। पछि म त्यहाँबाट फर्केपछि मेरा बाआमाले भन्नुभयो, तँ त पुलिसमा सेलेक्ट भएको थिइस्, चाहिँ घरमा यसरी फोन आएको थियो, तँलाई जानकारी गराइएन भन्नुभयो। राम्रै गर्नुभयो, किन भन्दा त्यतिखेर सङ्कटकाल थियो, 58 साल थियो। म वैदेशिक रोजगारीबाट फेरि तपाईँको 62-63को आन्दोलन पछाडि नेपाल फर्केँ। नेपाल फर्किएपछि व्यवसाय सँगसँगै चाहिँ अब राजनीतिलाई पनि अगाडि लिएर जानु पर्यो भनेर दमक क्याम्पसमा म अध्ययनमा छिर्दै गर्दा त्यहाँको कमिटीहरू चाहिँ अस्तव्यस्त थिए र ती कमिटीहरू निर्माणका निमित्त चाहिँ सल्लाह गरेर कमिटीहरू गठन गरियो। यसरी नै हामीले त्यतिखेर तपाईँको चाहिँ एउटा कमिटी, जुन कमिटी गठन गरेका थियौँ, वैधानिक ढङ्गले गरेका थियौँ, चाहिँ जिम्मेवारीहरूलाई चाहिँ बाँडेर गर्नुपर्छ साथी हो। आज एकजना साथी एउटा जिम्मेवारीमा बस्यो भने अर्को साथीले अर्को जिम्मेवारीमा बस्नुपर्छ। जिम्मेवारी बाँडफाँड गरेर बिना निर्वाचन हामीले दमक क्याम्पसको प्रारम्भिक कमिटी बनाइयो। अहिले सायद महाधिवेशन प्रतिनिधित्व हुनुहुन्न, एज अ परीक्षककै रूपमा हुनुहुन्छ या के हुनुहुन्छ, उहाँ कुन पदमा हुनुहुन्छ जान्दिनँ। चाहिँ दिपेश दाहाल, उहाँ धर्मप्रसाद दाहाल पनि हुनुहुन्छ। उहाँको अध्यक्षतामा म प्राकस उपाध्यक्ष र प्रदीप विष्ट भन्ने साथी अहिले इटरीतिर हुनुहुन्छ, उहाँ प्राकस सचिव भएर हामीले काम गर्दै गयौँ। हामीले त्यतिखेर के सहमति गरेका थियौँ भने अब विद्यार्थीको निर्वाचन आउँदैछ, त्यतिखेर चाहिँ साथी हो मलाई पालो दिनुपर्छ है भनेर एउटा सहमति गरियो। त्यो सहमति गरे पश्चात तपाईँको प्रारम्भिक कमिटीले पनि तपाईँको चाहिँ बहुमतले निर्णय गर्दाखेरि पनि त्यसमा केही व्यवधानहरू आए। अब यसमा मैले कसैलाई दोष दिन खोजेको होइन, तर म माथि अन्याय भएको छ भन्ने कुरालाई मात्रै म उजागर गर्न खोज्दैछु। चाहिँ थोरै पानी पिउँ सर, एकछिन होल्ड गरिदिनु। मैले अघि पुनः त्यहीँबाट जोड्न चाहेँ, तपाईँको अखिलको बहुमत कमिटीले पदम नेउपाने चाहिँ सोही निर्वाचनका निमित्त सभापतिको उम्मेदवार बन्नुपर्छ भन्दै गर्दा पनि त्यहाँ निकै बाधा व्यवधानहरू आए। ती विषयमा चाहिँ कुनै दिन साक्षी प्रमाण अनि कुनै दलिलहरू पेस गर्नुपर्ने भएमा अहिले मैले यहाँबाट जति कुरा बोलिरहेको छु ती सबै कुराका चाहिँ मसँग तपाईँको प्रमाणहरू पनि मैले सुरक्षित राखेको छ। यो चाहिँ हुन त झगडियाहरूले तपाईँको प्रमाणहरू चाहिँ भेला गर्छन् भन्ने सुनेको थिएँ। म त्यो झगडिया हुनका निम्ति होइन, मैले न्याय पाउनका लागि ती प्रमाणहरू चाहिँ जम्मा गरेको हो। यसरी नै तपाईँको त्यो निर्वाचन हुन सकेन। निर्वाचन हुन नसकेपछि चाहिँ तपाईँको म अखिलको जिल्ला सदस्य हुँदै तपाईँको अञ्चल कमिटी उपसचिवसम्मको यात्रा तय गरेँ र पार्टीको चाहिँ तपाईँको क्षेत्रीय कमिटी विद्यार्थी इन्चार्जको जिम्मेवारी पनि वहन गरेँ र नेकपा एमाले मलाई त्यतिखेर राजनीतिक अपराध गरेको छ जतिखेर म चाहिँ तपाईँको नेकपा एमालेको क्षेत्रीय कमिटी सदस्य र विद्यार्थी इन्चार्ज थिएँ। आज संयोग नै मान्नुपर्छ, हाम्रो त्यो इस्यु कहाँबाट सुरु भएको थियो भन्दा विद्यार्थीको क्षेत्रीय कमिटी गठन गर्ने भन्ने कुराबाट भएको थियो र दुईटै क्षेत्रीय अध्यक्षहरू चाहिँ तपाईँको नाम रोशनै थियो, एकजना रोशन भण्डारी हुनुहुन्थ्यो, एकजना रोशन बस्नेत हुनुहुन्थ्यो। चाहिँ म क्षेत्रीय कमिटी सदस्य हुँदा मैले रोक्दा रोक्दै नजानुहोस् है कमरेड, म विद्यार्थी इन्चार्ज हो, चाहिँ विद्यार्थीको कुरामा कम्तीमा म क्षेत्रीय कमिटी सदस्य भएको नाताले हस्तक्षेप नगरिदिनुहोस्, तपाईँले बनाएको कमिटी अवैधानिक जगमा बन्दैछ, त्यसो नगरिदिनुहोस् भन्दा भन्दै उहाँ जबरजस्ती गरेर कमिटी बनाउनु भयो र म पनि विद्यार्थी इन्चार्जको नाताले भोलिपल्ट मैले क्षेत्रीय कमिटी सदस्य सम्भवतः त्यतिखेर व्यापारीको इन्चार्ज हुनुहुन्थ्यो होला, कमरेड महेन्द्र खड्कालाई साथमा लिएर दमक क्याम्पसको प्राङ्गणमा कमरेड रोशन भण्डारीको नेतृत्वमा मैले क्षेत्रीय कमिटी जब बनाएँ, अखिलका दुईवटा क्षेत्रीय कमिटी तपाईँको समानान्तर कमिटी दमकमा देखा परे र हाम्रो चाहिँ मलाई राजनीतिक रूपमा अन्याय भयो भन्ने कुरा म अब किन भन्दैछु भन्दा यो सम्पूर्ण अपराधको चाहिँ पृष्ठभूमि लामो थियो, यो के थियो म जान्दिनँ, त्यो या एउटा सङ्गठित रूपमा पदम नेउपानेमाथि राजनीतिक अपराध गरिएको हो या नियोजित हो या के हो म जान्दिनँ। त्यो बेला तपाईँको त्यही कमिटी बनाएको कुरालाई लिएर कमरेड नेत्र दाहालले मलाई र महेन्द्र खड्कालाई क्षेत्रीय कमिटीबाट कारवाही गर्ने गरेको प्रस्ताव ल्याउनु भएको थियो। त्यहाँ मैले एउटा प्रतिप्रस्ताव राखेँ। प्रतिप्रस्ताव थियो के थियो भन्दा, ठिक छ कामरेड, यदि अवैधानिक जगमा पदम नेउपानेले बनाएको कमिटी उभिएको रहेछ भने यो कमिटीले गरेको जस्तो सुकै कारवाही भोग्न पनि पदम नेउपाने तयार छ भन्ने हिसाबले मैले उहाँलाई कुरा गरेँ। यदि त्यसो होइन भने चाहिँ तपाईँले नियोजित रूपमा ल्याएको प्रस्ताव भन्ने ठहरियो भने हजुरले पनि कारवाहीको भागीदार बन्ने होला नि भनेर प्रतिप्रस्ताव ल्याइसकेपछि त्यो मिटिङमा मेरा आदरणीय गुरु नेत्रप्रसाद दाहाल, उहाँ जो क्षेत्रीय कमिटी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाबी फ्याँक्नु भएको छ, म अब कमिटी चलाउन सक्दिनँ, पदम नेउपानेले कमिटी चलाउनु पर्यो भनेर चाबी फ्याँक्नु भएको थियो। तर पनि मैले उहाँको एउटा राजनीतिक जीवन, उहाँको राजनीतिक इमान्दारिता, त्यहाँभन्दा पूर्व म चाहिँ जतिखेर चाहिँ नेकपा एमाले भूमिगत भएर हिँड्नुपर्ने अवस्था रहेको थियो त्यो बेला चाहिँ तपाईँको देखि म उहाँलाई सम्मान गर्थेँ। किन भन्दा चाहिँ आँखामा ठुलो ठुलो फ्रेम भएको चस्मा लाउने र साइडमा झोला बोक्ने कमरेडका रूपमा उहाँ मेरो मानसपटलमा चित्रित हुनुहुन्थ्यो। त्यो व्यक्तिबाट म राजनीतिक रूपमा चाहिँ तपाईँको यति अपराधी बनाइएँ। अब ती कुराहरू यदि उहाँहरूले होइन अपराधी बनाएको होइन भनेर पुष्टि गर्न सक्नुहुन्छ भने आज मैले जुन यो एउटा आँट हिम्मत गर्दैछु, म माथि भएको अन्यायलाई चाहिँ मिडियामा ल्याउन खोज्दैछु, म यिनै मिडियाहरूबाट उहाँहरूलाई अगाडि बोलाएर यदि मैले गल्ती गरेको रहेछ भने उहाँहरूका चरणमा पाउ राखेर उहाँहरूसँग माफी माग्छु र उहाँहरूले मानहानिको जस्तो सुकै मुद्दा हाल्नुहुन्छ, म त्यो मुद्दा चाहिँ तपाईँको त्यसको कारबाही भोग्न तयार छु। म अब धेरै लामो कुरामा गइनँ। चाहिँ मैले के भन्न खोजेँ भने ममा त्यो मिटिङले राजनीतिक अपराध गरेको छ, त्यो मिटिङले भोलिपल्ट तपाईँको सर्कुलर पठाएर मलाई राजनीतिक अपराध गरेको छ, त्यो सर्कुलर अहिलेसम्म मसँग सुरक्षित छ, चाहिएका खण्डमा म सार्वजनिक गर्छु। र म यसरी यो कुरा यहाँ सार्वजनिक गर्ने अवस्थामा पनि थिइनँ, मैले अलिकति कन्टिन्यू गर्दै गएँ। त्यस पश्चात मैले तपाईँको क्षेत्रीय कमिटीको आउँदो निर्वाचनमा लड्ने योजना बनाएँ। अब विभिन्न कारणले गर्दा मैले त्यो निर्वाचनबाट हटेँ। त्यो नै चाहिँ दमकमा हामीले एउटा युनिटी बनाएर राजनीति सुरु गरेका थियौँ। महेन्द्र खड्का, महेश घिमिरे, पदम नेउपाने र हरि अधिकारी चारजना मिलेर चाहिँ तपाईँको एउटा चाहिँ राजनीतिलाई सङ्लो बनाउनुपर्छ, शुद्ध बनाउनुपर्छ, शान्त बनाउनुपर्छ। हामी दमकमा जन्मिएका मानिस दमकको राजनीति गर्दै गर्दा दमकको राजनीति सङ्लो हुनुपर्छ भन्ने भावनाका साथ हामीले एउटा सहकारी पनि सञ्चालन गरेका छौँ। त्यहाँ हामीले हरेक राजनीतिक दलका युवाहरू हामी आबद्ध छौँ। त्यसै गरी भनेको यो दमकको यदि कसैले तपाईँको माया गर्छ भने चाहिँ तपाईँको त्यो मान्छे यो दमकको बाहिरबाट आएकोले माया गर्दैन भन्ने कुरा होइन, बाहिरबाट आएकाले नि माया गर्छन्, तर यो दमकभित्र जन्मिएर म आफू चाहिँ आफूलाई के भन्छु भन्दा यी दमकका 1 नम्बरदेखि 9 नम्बरसम्मका सम्पूर्ण नागरिकहरूले खाएर चाहिँ तपाईँको फ्यालिएका जुठाहरू फिल्टर हुँदै त्यो पानीका माध्यममा खाएर हुर्केको मान्छे हुँ म। त्यसो हुँदा मैले अब यसलाई फेरि घमण्डको भाषामा नजोडिदिनु होला। मैले त्यो पानी खाँदै गर्दा तपाईँहरूको चाहिँ सोचहरू पनि तपाईँको फिल्टर भएर आएर खाएको मान्छे हो। त्यसो हुँदाखेरि म यो अलिक वर्णन गरेर हुन्छ, म मेरो विषयतिर लागेँ। म त्यस पछाडि तपाईँको पुनः क्षेत्रीय कमिटीमा गरेँ चाहिँ हामीले विशेष गरी एउटा मुद्दा उठाएका थियौँ। 64, सरी, मैले यहाँ थोरै भुल गरेँ। म तपाईँको 58मा असैबाट त्यस पछाडि तपाईँको म एकैचोटि अर्को छ, म त्यस पछाडि 3 वर्ष वैदेशिक रोजगारीको लागि साउदी अरब गएँ, अघि मैले भनेकै थिएँ। त्यस पश्चात म 64मा दमक क्याम्पस आएँ, ती पेरिफेरीका सबै कुराहरू हुँदै आएँ। सम्भवतः दोस्रो संविधान सभाको निर्वाचनको समयमा हुनुपर्छ। मैले मेरा आदरणीय काका खड्गप्रसाद ओली, जोसँग आज म न्यायको अपिल गर्दैछु, उहाँलाई मैले कमरेड हरि चापागाईका घरमा दमकको राजनीतिको स्थिति र हामीले केपी ओलीलाई दोस्रो संविधान सभाको, सरी मैले उहाँको गलत नाम उच्चारण गरेँ, म उहाँलाई केपी ओली भन्दा खड्गप्रसाद ओली भन्दै चिन्छु र मैले उहाँलाई खड्गप्रसाद ओली हुँदै चिनेको, पछि उहाँ कालान्तरमा केपी ओली हुनुभयो। र उहाँलाई मैले दमकको राजनीतिको विषयमा दमकका सम्पूर्ण नेता गणहरूका अगाडि चाहिँ म उहाँहरूलाई कमरेड भनेर पनि सम्बोधन गर्दिनँ, किन भन्दा मैले बुझेको कमरेड साथी अरे, अब मेरा सबै उहाँ मेरा बुवाका उमेरका मान्छेहरू हुनुहुन्थ्यो, उहाँलाई म कसरी साथी भन्न सक्छु, उहाँहरूलाई त म उच्च सम्मान व्यक्त गर्छु। उहाँहरूका अगाडि त्यो कुरा जानकारी गराएपछि हामीलाई चाहिँ यो त्यतिखेर पार्टीमा भर्खर गुटहरू मौलाउँदै थिए, माधव नेपालका पक्षको भनेर ट्याग हालियो। अनि यसो विचार गर्यो, माधव नेपाल एमाले इतरका मान्छे होइन, उहाँ पनि एमाले हो, ठिक छ, हामी चाहिँ माधव नेपालकै भएर तपाईँको एउटा राजनीतिलाई माथि उठाउँ भनेर लिएर गइयो। पछि तपाईँको क्षेत्रीय कमिटी यतिसम्म अटोक्रेटिक भयो कि नेत्र दाहाल नेतृत्वको क्षेत्रीय कमिटी संविधान सभाको निर्वाचनमा पार्टीले स्पष्ट रूपमा के लेखेर पठाएको थियो भने संविधान सभाका निर्वाचनका निम्ति उम्मेदवार छनौट गर्दै गर्दाखेरि 3 जनासम्मको नाम सिफारिस गर्न पाइन्छ भनेर एउटा विधि विधान बनाएर पठाउँदाखेरि ए प्रभु, 3जना पठाउन ए हजुरहरू, होइन भने मलाई नोट अफ डिसेन्ट लेख्न दिनुहोस् भन्दाखेरि माइनेट लिएर भाग्ने लेनिनवादी कमरेडहरूसँग बसेर म क्षेत्रीय कमिटीमा काम गरेको मान्छे र मैले स्थानीय निकायको निर्वाचन पूर्व नेपाल कम्युनिस्ट पार्टी एमाले, जुन पार्टी एमाले होइन सम्भवतः माले हुँदैदेखि मेरो मानस पटलमा, मेरो रगतमा, यहाँसम्म कि म व्यावसायिक रूपमा म एउटा अहिले जुन फर्म सञ्चालन गर्दैछु त्यसको लोगो पनि म तपाईँहरूलाई सार्वजनिक गरिदिन्छु। त्यहाँभित्र पनि सूर्य अङ्कित लोगो राखेको छ, सूर्यभित्र नमस्कार गरेको छ। म नक्कली एमाले चाहिँ आज हुन बाध्य भएको छु, किन भन्दा एमाले मार्क्सवादी लेनिनवादी जुन एउटा चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा अनि चाहिँ स्वर्गीय कमरेड मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेर हिँडिरहेछ नि, चाहिँ तपाईँको त्यो सबै क्वालिटी ममा नभएर म नेकपा एमाले भित्र बसेर नेकपा एमालेलाई सुधार्न नसक्ने परिस्थितिमा गए पश्चात मैले सम्भवतः मलाई लाग्छ 2074 या 75, किन भन्दा त्यो पार्टीमा मैले बिताएका जुन क्षणहरू अब सायदै कल्पना पनि रहन चाहँदैनन्। त्यो नचाहने भएकाले गर्दा तपाईँको चाहिँ मिति यकिन थाहा नहुन सक्छ। मिति मसँग त्यसका चाहिँ तपाईँको फेहरिस्तहरू छन्, सबै रेकर्डहरू राखेको छु मैले, जतिखेर चाहिँदा पनि दिन सक्छु। त्यसरी आयो। स्थानीय निकायका निर्वाचनमा केही मागहरू राख्दै मैले नेकपा एमाले पार्टी परित्याग गरेँ र मैले वडा नम्बर 10बाट स्वतन्त्र रूपमा वडा अध्यक्षको घोषणा पनि गरेँ। मलाई कुनै एकजना साथीले सोध्नु भएको थियो, नेकपा एमालेकै साथीले एउटा सामाजिक सञ्जालमा एउटा साइट चलाउनुहुन्छ, त्यो अहिले पनि मैले रेकर्ड राखेको छ। ए पदम त चाहिँ तपाईँ त कस्तो हिसाबले भने बोलेको कुरा पुरा नगर्ने खाले मान्छे पो हुनुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ वडा अध्यक्ष उठ्छु भनेर नउठेको चाहिँ के हो नि भन्ने हिसाबले मलाई यहाँ मेसेज गर्नुभएको छ। त्यो म त्यो पनि कुनै दिन देखाउन सक्छु। म स्वतन्त्र रूपमा वडा अध्यक्षको निर्वाचन लड्दै थिएँ। इभन व्यावसायिक रूपमा मैले केही क्षति घाटा बेहोरे पनि म त्यो लड्दै थिएँ। तर मेरो आदरणीय बुवा जो आज चितवनमा हुनुहुन्छ, मैले जोसँग एउटा प्रतिज्ञा गरेको थिएँ, एक वर्षसम्म म कुनै अर्को पार्टीको चाहिँ सदस्यता धारण गर्दिनँ भनेर भनेका थिएँ। बुवा माफ गर्नु, आज म त्यो प्रतिज्ञा तोड्दैछु सार्वजनिक रूपमा। म एमालेमा रहन सक्दिनँ भन्ने कुरा त मैले तपाईँलाई पहिल्यै भनेको छु, किनभने म एमालेमा रहने मैले एउटै मात्रै कन्डिसन भनेको एउटै मात्रै उ राखेको छ, म माथि गरेको यदि अन्यायको न्याय मिल्छ भने म एमालेको एउटा टोल कमिटी सदस्य भएर आजीवन रहन सक्छु, होइन भने मेरो एमालेको यात्रा अब सकिँदैछ। र त्यो सक्नलाई आज चितवन बसेर तपाईँले पनि भूमिका निर्वाह गरिदिनु बुवा। म माथि साँच्चै अन्याय भएको छ, त्यसका सबै प्रमाण मसँग छन् र मेरो केपी काकासँग पनि, मेरो आदरणीय खड्गप्रसाद ओली काकासँग पनि आज त्यही अनुरोध छ, म माथि भएको राजनीतिक अन्याय अरू यस्ता धेरै कुराहरू छन्, मैले यसलाई सारांश रूपमा मात्रै भनेको छु। आज यो विषयका जानकारहरूमध्ये केही केही प्रतिनिधि पर्यवेक्षक भएर त्यो महाधिवेशन स्थलमा हुनुहुन्छ, यो चाहिँ उहाँहरूलाई पनि यी विषयमा जानकारी छ होला। मैले चाहिँ राजनीतिक एमालेको राजनीतिक जीवनमा कसैप्रति आग्रह पूर्वाग्रह राखेको छैन भन्ने मैले सोचेको छु र कसैलाई पनि पदम न्यौपानेले आग्रह पूर्वाग्रह राखेको छ भन्ने लागेको छ भने उहाँहरूसँग पनि म माफी माग्न तयार छु। र अर्को जिस्ट कुरा, लामो राजनीतिक यात्रामा होला सायदै चाहिँ मैले भूमिका निर्वाह गरेँ गरिनँ। अब मेरा आदरणीय खड्ग काका त तपाईँको सुरक्षाका घेरामा बसेर माओवादीको विरोध गर्नुहुन्थ्यो। म त्यही पदम नेउपाने हो काका, जसले सिंहदेवी विद्यालयको प्राङ्गणमा चाहिँ माओवादीका सेनाहरू परेड खेलाउँदै गर्दाखेरि यो विद्याको मन्दिर हो, यहाँ परेड नखेलाउनुहोस् भन्दै गर्दा मेरा चाहिँ कञ्चटमा रिभल्भर ताक्नु भएको थियो उहाँहरूले र यो खेलाएका खेलाउन नदेखाउनुहोस् भन्ने साहस राख्ने त्यही पदम हो। म तपाईँको पार्टीको भातृ सङ्गठनको विद्यार्थी नेता हुँदै गर्दा त्यस्ता धम्की पूर्ण भाषाहरू धेरै म माथि प्रयोग गरिरहे। कतिले त मेरो बसाइको भूगोललाई हेरेर पनि रात बिरात एक्लै घर जान्छस् भन्ने सम्मका धम्कीहरू आउँथे। हजुर, म कसले गर्यो के गर्यो भनेर उहाँहरूलाई अपमानित गर्न चाहन्न, तर त्यत्तिका कठिनाइहरूका बावजुद पनि म एमाले भएरै रहेको थिएँ। तर अब मलाई एमाले जुन अन्याय गरेको छ त्यो अन्यायको या त न्याय चाहियो। आज चितवनमा उपस्थित हुनुभएका सम्पूर्ण नेकपा एमालेका नेता कार्यकर्ता र त्यो महाधिवेशनलाई प्रत्यक्ष रूपमा हेर्न आउनुभएका प्रतिनिधि पर्यवेक्षकहरू सबैमा मेरो के अनुरोध छ भने मलाई नेकपा एमालेको यो दशौं राष्ट्रिय महाधिवेशनले मलाई न्याय दिन यदि नसक्ने हो भने म नेकपा एमालेका नेता कार्यकर्ता अर्थात् कार्यक्रम विधि विधानका विरुद्ध बोलेर अहिले हिँड्दैछु, मलाई कारबाही गरिदिनुहोस्। कम्तीमा तपाईँहरूले कारबाही गरिदिनु भयो भने म मुक्त हुन्थेँ। मेरो आज मेरा आदरणीय काका खड्गप्रसाद ओलीज्यूसँग के अनुरोध भने मैले यो कुरा उहाँलाई फोन नम्बर र फोन गरेर र मेसेज गरेर पनि जानकारी गराउन चाहेँ। मेरा पूर्व आदरणीय दाइ जसका स्कुलिङमा मैले अखिलको जिल्ला कमिटीको राजनीति गरेको थिएँ, बसन्त बानिया अहिले प्रदेशसभा सदस्य हुनुहुन्छ, उहाँसँग मेरा आदरणीय काका खड्गप्रसाद ओलीको नम्बर मागेर मैले ती नम्बरमा फोन धेरैचोटि गरेँ, कहिले स्विच अफ हुन्थे। त्यस पछाडि मैले म्यासेज गरेको छु आजभन्दा 8-10 दिन अगाडि। ती म्यासेजको पनि रिप्लाई नभएपछि मलाई के लाग्यो भने पदम नेउपाने जस्तो एउटा सर्वसाधारण जनताको फोन उठाउने पनि कम्युनिस्ट नेता होइन्छ र? हुँदैन नि। किन कम्युनिस्ट नेताहरू यो देशको चाहिँ एउटा महान नेताले पदम नेउपाने जस्तो एउटा सामान्य कार्यकर्ताको फोन उठाउनुहुन्छ र? के योगदान छ पार्टीमा पदम नेउपानेहरू जस्ता सामान्य केटाहरूको, ओरनठेउला केटाहरूको? रहँदैन नि। अनि त्यस्तो योगदानै नभएका चाहिँ सामान्य प्राणीहरूको वास्ता किन गरिरहने? सायद त्यो भावना पो आएको हो कि कता कता म यो बिचमा धेरै समय मौन रहेँ। कम्युनिस्टहरू त अहिले कमाउनिस्ट हुँदै गएका छन् अरे, र चाहिँ नेताहरू बिस्तारै महाराजको जीवनशैली जिउन थाल्नु भएको छ अरे भन्ने सुनेको छु। यदि मैले मेरो अन्तर्हृदयले मेरो मानसपटलमा रहेको त्यो खड्गप्रसाद ओली काका हो भने अझै पनि बेला छ, कृपया यो देशलाई एकपल्ट तपाईँले नेतृत्व गरिदिनुपर्छ। यदि न्याय दिनुभयो भने म तपाईँका पछाडि हनुमान बनेर आउन तयार होइन, न्याय दिनु भएन भने म फेरि पनि कुनै पार्टीमा गएर यी कुराहरूलाई चाहिँ मार्केटिङ गरेर भनेको यसलाई बजारीकरण गरेर कुनै राजनीति गर्नु छैन। मलाई चाहिँ कुनै राजनीतिक लाभको पद या केही कुरा पनि लिनु छैन, बस मलाई न्याय चाहियो। र यो न्याय माग्दै गर्दा मलाई न्याय दिलाउनका निम्ति माध्यम बनिदिनु हुने मेरा आदरणीय साथीहरूको मैले अहिले नाम लिइनँ। किन नाम लिइनँ भने हुनसक्छ यो कुराले तपाईँको एउटा सुरक्षाको दृष्टिकोणले पनि खतरा हुनसक्छ, के हुनसक्छ, ती सबै कुरा मैले आफूले नै जिम्मेवार बन्ने भन्ने कुरा व्यक्त गर्दै मेरा काकासँग पुनः म न्यायको अपिल गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।